नमस्कार। आज देश सञ्चारको स्टुडियोमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेशजी आउनुभएको छ। आज सुरेशजीसँग हामी विज्ञान विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार सुरेशजी, स्वागत छ तपाईँलाई।
हजुर, यहाँलाई नमस्कार।
सुरुवात एस्ट्रोनोमिकल सोसाइटीबाटै गरौँ। के गरिरहेछ नेपाल एस्ट्रोनोमिकल सोसाइटीले?
हजुर, अब हामीले चाहिँ विशेष गरी विद्यार्थीहरूमा विज्ञान प्रविधि सम्बन्धी चाख चाहिँ अलिकति बढाउने काममा चाहिँ हामी बढी अलिकति लागेका छौँ र विशेष गरी विद्यालय तहमा विज्ञानलाई कसरी सहज विषयको रूपमा स्थापित गर्ने भन्ने हाम्रो प्रयत्न हो। त्यसैमा बढी समय लागिरहेको छ।
अन्य केही गतिविधिहरू?
त्यो बाहेक विश्वविद्यालय तहमा अनुसन्धानका केही प्रयासहरू, विशेष गरी विद्यार्थीहरूलाई अनुसन्धानमा गर्ने जुन किसिमका सिप विकासका कुराहरू छन् तिनीहरू चाहिँ कसरी उहाँहरूलाई चाहिँ हामीले दिन सक्छौँ भन्ने कुरामा चाहिँ त्यतातिर पनि कार्य भइरहेको छ।
नेपाल एस्ट्रोनोमिकल सोसाइटी, यसलाई नेपालीमा रूपान्तर गर्दाखेरि हामीले के भन्नु पर्ला?
हजुर, अब हामी आधिकारिक रूपमा कम्पनीमा not for प्रफिटमा जानुभन्दा पहिला त नेपाल खगोलीय समाज भनेर चलेको नाम हो, तर उहाँहरूले त्यो नाम हामीलाई दिन मान्नु भएन। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नेपालीमा बरु रोमनमै लेखिदिनु भनेर भन्नुभयो। त्यो भएर आधिकारिक नाम हाम्रो नेपाल एस्ट्रोनोमिकल सोसाइटी नै हो।
तर हामीले बुझ्नका लागि यदि नेपाल एस्ट्रोनोमिकल सोसाइटीलाई नेपालीमा भन्ने हो भने, बुझाउने हो भने के भनेर भन्नु पर्ला?
हजुर, अब यसलाई यस्तो संस्थाको रूपमा बुझ्न सक्नुहुन्छ यदि भावार्थमा भन्ने हो भने, जुन संस्थाले नेपालमा शिक्षाको सबलीकरण कसरी गर्न सकिन्छ भन्ने नमुनाहरू देखाइरहेको हो। हामी भन्दैनौँ हामी पुरै फुल फेजमा काम गरिरहेछौँ। हामीले यो पनि हुनसक्छ है, यो पनि एउटा चाहिँ बाटो हुनसक्छ कसरी नेपालमा जुन शिक्षाको एउटा एक किसिमको खडेरी छ भने हामी सबैले मानिआएको हो, यो शिक्षा चाहिँ जीवनसँग जोडिएन, हाम्रो शैक्षिक गुणस्तर चाहिँ हामीले सोचे जस्तो भएन भनिराख्दाखेरि त्यो गुणस्तरलाई हामीले कायम गर्न र अझै अगाडि बढाउनको लागि गर्न सकिने केही कार्यक्रमहरू, केही गतिविधिहरू कक्षा कोठाभित्र गर्ने या बाहिर गर्न सक्ने गतिविधिहरूको चाहिँ हामीले यो झझल्को देखाउने काम गर्ने एउटा संस्था हो भन्न रुचाउँछु।
अब तपाईँको कनेक्सन त इन्टरनेसनल एस्ट्रोनोमिकल सोसाइटीसँग पनि होला।
हजुर, म इन्टरनेसनल एस्ट्रोनोमिकल सोसाइटीको नेसनल आउटरिच कोअर्डिनेटर गत वर्षबाट भएको छु, 3 वर्षको कार्यकाल।
एउटा कुरा भनिदिनुहोस् न, आधुनिक कालमा एस्ट्रोनोमीको सुरुवात कहिले मानिन्छ?
हजुर, अब आधुनिक खगोल विज्ञानको सुरुवात ग्यालिलियो ग्यालिलीले चाहिँ आफ्नो टेलिस्कोपले आकाशमा हेरेपछि सुरु भएको मानिन्छ। त्यही भएर उहाँलाई चाहिँ आधुनिक खगोल विज्ञानको पिता पनि भनिने हो, फादर अफ मोडर्न एस्ट्रोनोमी भनेर। तर संस्थागत रूपमा आएको भनेको इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापनापछि हो। त्यो भनेको सन् 1919, जो यस वर्ष हामी शतवार्षिकी मनाइरहेका छौँ।
ग्यालिलियोभन्दा पहिला
ग्यालिलियोभन्दा पहिलाकोलाई खगोल विज्ञानलाई आधुनिक मानिएको छैन,
त खगोल विज्ञान त थियो,
पक्कै थियो त्यसमा।
त्यस्तो श्रेयपछि अरूलाई पाइए पनि 2000 वर्ष पहिला पनि थाहा थियो कि सूर्यले होइन पृथ्वीले नै सूर्यको परिक्रमा गर्छ। स्थापित हुन सकेन होला, पछि आधुनिक उपकरणको निर्माण भएपछि त्यो स्थापित भयो होला। तर खगोल विज्ञान त त्यो बेलादेखि नै यात्रा मान्नु परेन र?
अब खगोल विज्ञानको यात्रा त्यसरी मान्ने हो भने त जबदेखि मानव भनौँ न एउटा अलिकति एउटा किसिमको सोच राख्ने प्राणीको यो धरतीमा जन्म भयो, प्राणी विकासको क्रमलाई हेऱ्यो भने त्यो अर्को छलफल रहला। तर जसरी प्राणीको एउटा विकास क्रम हेर्ने हो भने जबदेखि अलिकति सचेतना आउन थाल्यो, विचार गर्न थाले, त्यही बेलादेखि खगोल विज्ञानको उत्पत्ति भएको पाइन्छ।
मतलब जुन बेला मान्छेले माथि आकाशमा चन्द्र र सूर्य हेऱ्यो,
हजुर हजुर हजुर, जुन बेलादेखि मान्छे भए अथवा मान्छेभन्दा अगाडिको प्रारूप जुन भयो, ढुङ्गा ठोक्दै आफ्नो शिकार गर्नलाई गए, या होमोसेपियन्स जुन प्रारूप जुन हाम्रो अहिले विकसित मानवको प्रारम्भिक रूप छ, त्यही बेलादेखि हो, त्यति पुरानो हो खगोल विज्ञान। सो सबै विज्ञानको पनि विज्ञान हो खगोल विज्ञान।
जनसामान्यलाई एउटा सधैँ चासो रहन्छ, आखिर यो अन्तरिक्ष, सौरमण्डल, सौरमण्डल पारीका ग्रह, अर्को तारामण्डल, अर्का आकाशगङ्गा, यसको खोजीमा पैसा जुन लगाउँछ विज्ञानले अथवा विज्ञानको मार्फत विभिन्न देशहरूले, यसको के खासै के उपयोगिता के हो, युटिलिटी के हो, अथवा खगोल विज्ञानको युटिलिटी समग्रमा के हेर्नुहुन्छ?
अब हजुर, यसमा यस्तो छ, जस्तो हामीले चाहिँ एउटा हामीले शिक्षा किन लिने भन्ने जस्तो कुरा हो र तपाईँले कुनै कार्य गर्नुहुन्छ भने त्यो कार्य किन गर्नुहुन्छ भन्ने कुरा हुन्छ, उद्देश्य, त्यसबाट हामीले आश गर्ने प्राप्तिको कुराहरू आउँछ क्या। जस्तो हामीले विज्ञान गर्दाखेरि विज्ञान जस्तो अब हामीले भनौँ न अर्को कुनै अब सौर्यमण्डल हामीभन्दा बाहिर बाह्य सौर्यमण्डलको एक्जो वर्ल्डको बारेमा या त्यहाँ भएका त्यसको सूर्य र पृथ्वी जस्ता ग्रहहरू या बृहस्पति जस्ता ग्रहहरू अहिलेसम्म पत्ता लागेका थुप्रै छन्, 4000 भन्दा बढी छन्। तिनीहरूको बारेमा अध्ययन गरेर के हुन्छ अनि किन पैसा लगाउने भन्ने कुरा व्यापक रूपमा उठ्ने पनि गर्छ। किन अन्तरिक्ष, त्यो त धेरै परको कुरा, यहीँ 400-500 किलोमिटर माथि चाहिँ अन्तरिक्षमा किन भू उपग्रह राख्नु पर्यो, किन पैसा सकाउनु पर्यो भन्ने कुरा हुन्छ। तर एउटा कुरा हामीले के हेका राख्नु पर्यो भने खगोलमा जति जति च्यालेन्ज छ, अन्तरिक्षमा जति च्यालेन्ज छ, त्यो हामी वरिपरि वास्तवमा छैन। र जब तपाईँ कुनै ठुलो उद्देश्य राखेर त्यसलाई समाधान गर्न जानुहुन्छ, समस्यालाई समाधान गर्न, त्यसको समाधान गर्नै जाँदाखेरि जुन किसिमको यहाँले सिप विकास गर्नुहुन्छ नि, त्यसले अरू सामान्य समस्याहरू आफै समाधान भएर जान्छन्। जस्तो तपाईँको चाहिँ अब अन्तरिक्षमा जाँदाखेरि त पहिला त हामीले त शक्ति कसरी लिने भन्ने कुरा भयो होला, होइन? अब शक्ति सञ्चय कसरी गर्ने त्यही विषयमा चाहिँ सोलर प्यानलहरू चाहिँ को आइडियाहरू आएका छन्। त्यस्तै अरू अहिले विशेष गरी हामीभन्दा 400 किलोमिटर माथि चाहिँ इन्टरनेसनल स्पेस स्टेसन छ, एउटा चाहिँ जुन ज्वलन्त उदाहरण हो कि सहकार्यको विकल्प छैन भन्ने, लगभग 17वटा देश मिलेर त्यहाँ लगानी गरेर काम गरिरहेका छन्। 6 जना अन्तरिक्ष यात्री प्रत्यक्ष बस्छन्, उहाँहरूले विभिन्न किसिमका अनुसन्धानहरू गरिरहनु भएको छ र त्यो तमाम अनुसन्धानहरू चाहिँ हाम्रो स्वास्थ्य, हाम्रो जीवन पद्धतिलाई कसरी अगाडि बढाउने भन्ने हुन्छ। यसो झट्टै हेर्दा त त्यो अन्तरिक्षको लगानी हो, तर आएर दैनिक जीवनमा लागिरहेका छ नि त। हामीले हेर्ने टेलिभिजन, हामीले चलाउने टेलिफोन, यी यावत कुराहरूमा या हाम्रो इमेजिङ, हाम्रो डायग्नोस्टिक सिस्टम, हामीलाई कुन रोग लागेको छ पत्ता लगाउने कुरा, या हाम्रो बारीमा फलाउने फलफुल या तरकारीका कुराहरू, यी सबै कुराहरूको अनुसन्धान चाहिँ अहिले अन्तरिक्षमा भइरहेको छ र त्यहाँ आएका नतिजाबाट चाहिँ हाम्रो पृथ्वीमा हामी जो बसिरहेका छौँ हामीलाई चाहिँ पक्कै पनि धेरै फाइदा भइरहेको छ। थुप्रै यसका उदाहरणहरू छन्, हामी प्रत्यक्ष देख्छौँ। हामी टेलिफोन चलाइरहेछौँ, इन्टरनेट चलाइरहेछौँ, होइन, हामी सोलर प्यानल्सहरू चलाइरहेछौँ, हामी औषधिहरूमा एन्टिबायोटिक्सहरू चलाइरहेछौँ। यी यावत कुराहरू चाहिँ वास्तवमा जुन एक्सट्रिम कन्डिसन हुन्छ नि अन्तरिक्षमा विकल्प कि त मर कि त गर मात्र छ नि त, होइन? यो मर या गरको बिचमा आउने जुन तपाईँको यो हुन्छ नि, जुन सिप विकास हुन्छ गर्दै गर्दाखेरि, त्यो चाहिँ वास्तवमै मानव जीवनलाई, सभ्यतालाई एक कदम अगाडि लानलाई चाहिँ अत्यावश्यक छ र त्यो चाहिँ खगोल र अन्तरिक्षले मात्र दिन्छ भनेर लगानी भइरहेको।
सुरेशजी, ल 36,000 किलोमिटरसम्म माथि रहेका है जियो सेटेलाइटको त उपयोगिता देखिन्छ, बट 150 प्रकाश वर्ष टाढा पृथ्वी भन्दा पनि सुन्दर कुनै ग्रह भेटियो भने पनि त्यसको युटिलिटी के हुन सक्छ हामी मानव जातिका लागि?
हजुर हजुर, यस्तो अब हामीले 172 प्रकाश वर्षको अहिले हामीले जुन नेपाली नाम पनि राखिरहेका छौँ, अहिले भोटिङ चलिरहेछ हाम्रो पात्रोबाट, होइन? अब त्यो नाम राखेर के हुन्छ, झट्टै हेर्दाखेरि त केही पनि भएको जस्तो लाग्दैन, एक किसिमको चाहिँ भोटिङ गर्ने यो हुइम जस्तो लाग्छ अहिले हामीले गरिराख्दाखेरि। तर पत्ता लाउँदै गर्दाखेरि त्यो ग्रहको बारेमा विचार गर्नुहोस् कि त्यहाँ भएको डिटेल, त्यो ग्रहको बारेमा हामीले सूक्ष्म ती सूक्ष्म कुराहरू पत्ता लगाउन सक्नु भनेको हाम्रो प्रविधिको चरम हामीले विकास गर्नु हो। अहिलेसम्मको टेक्नोलोजीमा हामीले कुनै बाह्य सूर्यको ग्रह पत्ता लगाउन सकेका छौँ, त्यो ग्रहको चन्द्रमा पत्ता लगाउने टेक्नोलोजी चाहिँ टेस्टेड भेटेको छैन र अहिलेको वैज्ञानिक जगत त्यतातिर लागेको छ। यदि त्यो भेटियो भने जुन किसिमको प्रविधि विकास हुन्छ त्यो पत्ता लगाउने, त्यसले फेरि ब्याक टु our humanity, जुन हाम्रो मानव जीवनलाई चाहिँ त्यसले पक्कै योगदान दिन्छ। त्यो स्पेसली मेडिकल लाइनमा त्यसको एप्लिकेसन हुनसक्छ।
तपाईँले भन्नुभयो 172 प्रकाश वर्ष टाढाको एउटा ग्रहको, जसको अहिलेसम्म वैज्ञानिक नाम मात्रै छ, त्यसलाई नेपाली संस्कृति अनुसार नाम राख्ने अवसर एस्ट्रोनोमिकल सोसाइटीले दिएको छ।
हजुर हजुर, नेपाली संस्कृति, भाषा अथवा भूगर्भ या भौगोलिक सबै।
मेरो एउटा जिज्ञासा, मानिलियो त्यो ग्रह 172 प्रकाश वर्ष टाढाको ग्रहमा पृथ्वी जस्तै सुन्दर जीवन छ मानिलिउँ, विज्ञानले खोजी गर्छ फलानु ग्रहमा पानी पाइयो, पानी पाउँदैमा जीवन हो भन्ने कल्पना गर्न सकिँदैन, तर पानी हामी खाले जीवनको, हाम्रो पानी र कार्बनको जीवनको बेसिक एलिमेन्ट भएर हामी सबैभन्दा पहिले पानी खोज्छौँ र मानिलिउँ पानी होइन, त्यहाँ हामीभन्दा पनि उन्नत सोसाइटी छ 172 प्रकाश वर्ष टाढा, पृथ्वीवासीको लागि त्यसले के आकाशको फल नै साबित हुँदैन कि हामी त्यहाँ पुग्न सक्छौँ?
हजुर हजुर, होइन,
र अहिलेको जुन हाम्रो साइन्सको प्रगति डेभलपमेन्ट छ जहाँ पुगेका छौँ, 172 प्रकाश वर्ष हाम्रो यो जीवनकालमा विज्ञानले, हाम्रो विज्ञानले एचिभ गर्न सक्ला र?
यहाँले मोबाइल फोन थाहा पाउनु भएको कति भयो? म हजुरलाई नै प्रश्न गर्न चाहन्छु।
10 इयर्स।
आजको जस्तो होला भनेर कल्पना गर्नुभएको थियो?
थिएन।
यस्तै हो। आज हामी अन्तरिक्षमा रिभर्स लगाएर चाहिँ तपाईँको चाहिँ ब्याक गियर लगाएर चाहिँ ल्यान्ड गर्न सक्ने रकेट डेभलप भइसकेको थियो। त्यो 10 वर्ष अगाडि त्यो पनि परिकल्पना थिएन, तर आज स्पेस एक्सले त गरिसक्यो।
ठिक छ।
सो त्यहाँ अहिले अघि भन्नुभयो त्यो ग्रह जुन ग्रह छ, जुन हामीले नामाकरण गर्दैछौँ, त्यो ग्रहमा जीवनको सम्भावना छैन, त्यो अहिलेको विज्ञानले भन्छ। त्यतिसम्म भन्न सक्ने विज्ञान छ, त्यो पनि त फाइदै भयो। तर त्यहाँ कुनै चन्द्रमा भयो भने त्यहाँ चाहिँ जीवनको सम्भावना हुनसक्छ। तर त्यो चन्द्रमा हाम्रो बृहस्पतिको युरोपा जस्तो हुनु पर्यो, सलिड हुनु पर्यो, त्यहाँ पनि पानीका कुनै लक्षणहरू हुनु पर्यो। पानी हुँदैमा जीवन हुन्छ भन्ने होइन, तर हामीले देखेको भोगेको विज्ञान भनेको के भने हामीले वरिपरि भएका देखेका भोगेका अनुभवहरूबाट त्यो अनुभवलाई सँगालेर अर्को कुरालाई टेस्ट गरेर के हुँदो रहेछ भनेर हामीले अनुमान गर्ने कुरा हो, होइन? त्यहाँ पनि हामीले पानी भेट्यौँ भने पानी एउटा जीवको आधार भएको हुनाले, जीवनको आधार भएर त्यहाँ हुन सक्छ भनेर हामीले अनुमान गर्ने हो। तर पानी मात्र त होइन, हुँदैन, पुग्दैन।
मलाई एउटा कुरा अरू सोध्नु मन लाग्यो, अहिलेसम्म विज्ञानले एचिभ गरेको हाइएस्ट स्पिड अफ रकेट के हो? कति म्याक्सिमम स्पिड कति छ?
अब यो रकेटको टेक्नोलोजीमा चाहिँ तपाईँको फरक फरक मत छ, तर अहिलेसम्म स्पिडको हेर्दाखेरि चाहिँ जस्तो अहिले चन्द्रयान हामीले अब हाम्रो भारतीय वैज्ञानिकहरूले पठाउनु भयो छिमेकी राष्ट्र भारतबाट। चन्द्रयानलाई अब हामीलाई प्रश्न पनि आउँथ्यो किन त्यत्रो दिन लाग्यो, एपोलो जाँदाखेरि 1969मा जाँदा तुरुन्तै पुगेको थियो, यो त टन्नै महिनै महिनै दिन लगाएर गइरहेछ, 1.5 महिना लगाएर गइरहेछ किन भन्ने प्रश्न पनि आउँछ।
1.5 महिनै लाग्यो।
एपोलोको बेलामा जुन रकेट इन्जिन गरेको थियो, चन्द्रयानको इन्जिन त्यो हजुर निकै पावरफुल थियो।
That was 10 time stronger than
त्यो भएको हुनाले सम्भवतः अहिलेसम्म भएको जुन स्पिडको हिसाबले चाहिँ अहिलेसम्म पनि त्यही नै हो जस्तो लाग्छ मलाई। मैले त्यसमा डिटेल हेर्नुपर्छ होइन, तर रकेट टेक्नोलोजीमा चाहिँ केही नयाँ इनोभेटिभ आइडियाजहरू आइरहेको छ। एउटा स्पिडलाई मेन्टेन गर्नु पर्यो र त्यसको लागि नै सम्पूर्ण विश्व लागिरहेको हो। त्यो बेलाको टेक्नोलोजी पनि अहिले भेटेको छैन। अहिले पनि आजको मितिमा पनि अन्तरिक्ष यात्रीहरू अन्तरिक्ष केन्द्रमा जानु पर्यो, जुन हामीभन्दा लगभग 400 किलोमिटर माथि छ भने दुईवटा अप्सन थियो। अहिलेसम्म हामी स्पेस फ्लेयरिङ नेसन भन्छौँ, जहाँ जहाँबाट यो लन्च क्यापेबिलिटी भएको देशहरू छ। त्यो भनेको एउटा अमेरिका हो, अर्को रसिया छ, त्यसपछि इन्डियासँग पनि त्यो क्यापेबिलिटी छ, जापानसँग छ, त्यसपछि फ्रेन्च गुयाना फ्रान्ससँग, र यही 4-5वटा छ, धेरै छैन, 10वटा भन्दा कमै हो।
Russia हो।
र मान्छे पठाउने क्यापासिटी चाहिँ अमेरिका र रसियासँग मात्र हो। अमेरिकाले के गर्यो, प्राइभेटाइजेसन गर्ने भनेर उसले प्रोग्राम बन्द गरिदियो। अब मान्छे जाने भने क्यापासिटी रसियासँग मात्र छ, यो हामीले भुल्नु भएन, उसले पठाउने। र अब प्राइभेट कम्पनीजहरूले त्यो पठाउने तरिका, त्यो भेहिकल्सहरू, त्यो किसिमको स्पेस क्राफ्टहरू चाहिँ अमेरिकामा बनाइरहेछन्। तर रसियामा अहिले त्यही भएर अहिले पनि त्यो युरी गागरिन जुन क्याप्सुलमा गएको थियो त्यही फर्मेटको क्याप्सुलबाटै मान्छेमा त्यहाँ तल फर्किँदाखेरि जाने या सोयुजबाट नै जाने भने अर्कोले पठाएको छैन, गगनयान गर्दैछन् होइन। त्यो इन्डियाले बनाउँदैछ मिसन होइन, 22को प्लान गर्दैछन्।
22मा
अब कसरी पठाउने के गर्ने त्यो आफ्नो ठाउँमा होला। त्यो किसिमको माहौल चाहिँ छ। त्यो हामीले स्पेस भनिराख्दाखेरि पनि स्पेसमा धेरै कुरा गर्न बाँकी छ। स्पेस हामीले टच गरेका हो, तर स्पेसमा हामी फ्रन्टियर्समा पुगेका छैनौँ। र अबको लक्ष्य भनेको सम्पूर्ण वैज्ञानिक जगतको जो हामी अलिकति एक किसिमको ठुलो सपना देख्ने समुदाय भन्यौँ भनेदेखि अब चाहिँ मङ्गल ग्रहको यात्रा हो। त्यो पनि किन कठिन भएर, यो होइन कि कठिन भएर त्यहाँ जानको लागि जुन हामीले त्यो होमवर्क गर्छौँ नि, गृह कार्य, त्यसलाई चाहिँ पक्कै पनि हाम्रो चाहिँ लाइफ अन अर्थ धेरै नै त्यसले चाहिँ जीवनलाई चाहिँ योगदान दिनेछ। खाद्यान्नको हिसाबमा, औषधि उपचारको हिसाबमा, तपाईँको चाहिँ तपाईँलाई लागेको रोग व्याधिको समाधानको हिसाबमा, अनि तपाईँको जीवनलाई लामो बनाउने हिसाबमा। किनभने त्यहाँ जानको लागि हामी धेरै समस्याहरूलाई समाधान गर्नु छ। त्यो समस्याहरूलाई समाधान गर्दै गर्दाखेरि जुन प्रविधि, जुन किसिमको तपाईँको बुझाइ हामीले बनाउँछौँ नि, त्यसले हाम्रो जीवनलाई निकै सहज बनाउनेवाला छ। किन त्यहाँ जानु त्यति चान्चुने कुरा छैन। हामी चाहिँ रेडिएसन बेल्टबाट जानुपर्छ, हामीलाई क्यान्सर लाग्न सक्छ। मङ्गल यात्रा तय गर्दै गर्दाखेरि डेभलप भएका कुराहरूले क्यान्सरको उपचारमा ठुलो योगदान दिन सक्छ। किनभने मेजर रोग लाग्ने त हामीलाई त्यही हो, त्यहाँ जाँदा जाँदै हामी क्यान्सर भएर बिचबाट मर्न सक्ने चान्सेस चाहिँ धेरै छ रेडिएसन।
जस्तो एक्सरेहरू हामीलाई आउँछ नि, कस्मिक रेजहरू आएर चाहिँ त्यो हुन, त्यो कसरी बच्ने भन्ने चाहिँ अनुसन्धानहरूले चलिरहेछ। तर त्यसले त क्यान्सर रोगलाई चाहिँ निदान गर्नको लागि त उपयोगी हुने भयो नि।
नेपालमा खगोल एस्ट्रोनोमीको पढाइमा के छ स्कोप, कति पढाइ के छ भइरहेछ?
अब पढाइ हुन्छ, तर तपाईँको 10+2 मा केही फिजिक्स विषयमा केही एउटा दुईवटा एउटा च्याप्टर थियो, केही पढाइ त्यहाँ हुन्छ। र कहीँ न फिजिक्समा जहीँ तहीँ समस्याहरू फिजिकल प्रब्लम आयो भने गएर जोडिने, स्पेसली क्लासिकल मेकानिक्स यिनीहरूमा चाहिँ जोडिने प्रब्लम्सहरू भनेको गएर खगोलमा गएर ठोकिन्छ होइन। त्यस्तै अब ग्राभिटेसनको कुरा गऱ्यो भने नि गएर यता ठोकिने भयो। पढाइ चाहिँ बिएससीमा 4 वर्ष बिएससी लागू भएपछि त्रिभुवन विश्वविद्यालयमा, अन्त पनि अहिले 4 वर्षै बिएससी छ, त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ स्पेस साइन्स भनेर थर्ड इयरमा पढ्न पाइन्छ, पढाइ हुन्छ विद्यार्थी स्पेस साइन्स भनेर 50 पूर्णाङ्कको चाहिँ एउटा इलेक्टिभ पेपर चाहिँ लिन पाइन्छ 4 वर्ष बिएससीमा।
स्पेस साइन्स,
2012बाट 4 वर्ष कार्यक्रम सुरु भएको हो सन् 2012बाट। र थर्ड इयरमा गएर विद्यार्थीहरूले बिएससी पढ्नुभयो भने उहाँहरूले त्यो पढ्न सक्नुहुन्छ। त्यस्तै मास्टर्स लेभलमा गएर यदि उहाँहरूले फिजिक्स पढ्नुभयो भने फिजिक्सभित्र एस्ट्रोफिजिक्स या ग्यालेक्टिक साइन्स अलिकति सिलेबस चेन्ज भएको छ, तर मास्टर्समा गएर उहाँहरूले स्पेसलाइजेसन गर्न पाउनुहुन्छ। जस्तो मैले मेरो स्पेसलाइजेसन चाहिँ एस्ट्रोफिजिक्स र प्लाज्मा फिजिक्समा हो मास्टर्समा होइन, सेकेन्ड इयरमा लिन पाइन्छ। त्यो किसिमको चाहिँ पढाइ चाहिँ छ। त हामीलाई डिग्री आउँदा चाहिँ मास्टर्स इन साइन्स भनेर आउँछ, त्यसमा पनि भौतिक शास्त्र भनेर आउँछ, तर हामीले खगोलशास्त्र, खगोल विज्ञानको चाहिँ अन्तरिक्ष विज्ञानको चाहिँ अध्ययन चाहिँ त्यहाँ गर्न पाउँछौँ स्नातक स्नातकोत्तर तहमा होइन। हाम्रो मास्टर्सलाई स्नातकोत्तर भन्छ नेपालीमा, यता स्नातक भन्ने गर्छ। त्यसलाई ट्रान्सलेसनमा पनि अलिकति त्यो चेन्ज भएको छ। त्यस्तै इन्जिनियरिङतिर हेर्ने हो भने गत वर्षबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानको पुल्चोक क्याम्पसमा चाहिँ एरोस्पेस इन्जिनियरिङ कार्यक्रम सुरु भइसकेको छ।
एरोस्पेस,
एरोस्पेस इन्जिनियरिङ त्यो चाहिँ होइन, एरोस्पेस भनेर एरोनोटिकल छैन, एरोस्पेस हो।
एरोनोटिकल इन्जिनियरिङ अन्तर्गत
एरोस्पेस प्रोग्राम चाहिँ सुरु भइसकेको छ। एरोनोटिकल र त्यसमा के हल्का केही भिन्नताहरू हुन्छन् र त्यो प्रोग्राम चाहिँ नेपालमा अब विद्यार्थीले म एरोस्पेस पढ्न चाहन्छु, म एरोनोटिक्स सम्बन्धी केही गर्न चाहन्छु, म ज्ञान लिन चाहन्छु भने विदेश जानुपर्ने स्थिति आजको मितिमा छैन। खगोल विज्ञान पढ्नको लागि म अब नेपालमा पढाइ नै हुँदैन, बाहिर जान्छु भन्नुपर्ने खासमा स्थिति छैन, किनभने बिएससी फिजिक्स देशमा थुप्रै ठाउँमा पढाइ हुन्छन्। त्यहाँ विद्यार्थीहरूले अन्तरिक्ष विज्ञान आफूले चाहिँ छनौट गर्न सक्नुहुन्छ। अब सवाल रहला पढाउने मान्छे त्यहाँ हुनु होला कि नहोला, डिमान्ड रह्यो भने त पक्कै पनि विश्वविद्यालयले सप्लाई त गर्लान्, किन ग्रेजुएट्स त निक्लिरहनु भएको छ। त्यहाँ माग आयो भने दरबन्दी पनि क्रिएट होला, त्यो चाहिँ दोस्रो पाटो रहला, तर पढ्न पाइन्छ। एरोस्पेस पनि पढ्न पाइन्छ, एस्ट्रोफिजिक्स पनि पढ्न पाइन्छ।
तपाईँले मास्टर एस्ट्रोफिजिक्स र प्लाज्मा फिजिक्समा गर्नुभयो।
हजुर, मेरो मास्टर्स फिजिक्स, तर मेजर मेरो मुख्य विषय चाहिँ एस्ट्रोफिजिक्स र प्लाज्मा फिजिक्स।
एस्ट्रोफिजिक्सको केही बारेमा केही भनिदिनुहोस् न।
अब बेसिकली हामीले एस्ट्रोफिजिक्स, यो अघि एस्ट्रोनोमी हामी खगोलबाट सुरु गऱ्यौँ। एस्ट्रोफिजिक्स भनेको चाहिँ यो चाहिँ इन्टरडिसिप्लिनरी जस्तो हो। त्यसमा हामी एस्ट्रोनोमिकल प्रब्लम्सहरूलाई फिजिकल अन्डरस्ट्यान्डिङले लगाएर बुझ्न खोज्ने हो, किन फिजिक्सको डेभलपमेन्ट धेरै पछि भयो। पहिला एस्ट्रोनोमी डेटा कलेक्सन अब्जर्भेसनबाट आयो, त्यसपछि फिजिक्सका थ्योरीहरू बन्न थाले, भौतिक विज्ञानको त्यसरी चाहिँ उत्पत्ति भएको देखिन्छ होइन, बिस्तारै विकास हुँदै आयो। र अब पछिल्लो समयमा चाहिँ त्यो देखिएका परिघटनाहरू, घटनाहरू जुन आकाशमा देखिएका कुराहरूलाई चाहिँ स्थापित सिद्धान्तहरू, भौतिक विज्ञानका सिद्धान्तहरू लगाएर त्यसलाई हामीले सल्भ गर्न खोज्ने जुन एउटा विधा छ विज्ञानको, त्यसलाई हामीले एस्ट्रोफिजिक्स भन्यो। त्यो एस्ट्रो र फिजिक्स जोडिएर आएको छ।
जस्तो एउटा कुरा सोधिहाल्यो यहाँनिर, अहिले भर्खरै एउटा न्युज थियो कि चाइनाको सबैभन्दा ठुलो टेलिस्कोपले, त्यो 500 मिटर अपार्चर भएको टेलिस्कोपले लगभग 3 अरब प्रकाश वर्ष टाढाबाट आएको रेडियो बस्टर्स क्याच गरेको छ।
हजुर
त्यो एस्ट्रोफिजिक्सकै भित्र आउँछ?
हजुर, त्यो रेडियो एस्ट्रोनोमी अन्तर्गत आउँछ। त्यो अब्जर्भेसन गर्ने कुरा, अवलोकन गर्ने कुरा एस्ट्रोनोमीमा आउँछ। त्यो अवलोकनलाई एक्जिस्टिङ थ्योरीले इन्टरप्रेट गर्ने, किन डेटा त आउँछ, हामीले अब्जर्भ गरिहाल्यौँ, घटना भयो, त्यो घटनालाई सरल भाषामा बुझ्नलाई र त्यो बुझाइबाट अर्को समस्या समाधान गर्नलाई जुन विज्ञान बनाइन्छ त्यो एस्ट्रोफिजिक्स हो।
पृथ्वीमा रेडियोको विकास सायद 1905-10 तिर भएको होला। पहिलो कमर्सियल प्रसारण 1915-17 तिर कहिले भयो? हाम्रो रेडियो सन्देश जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यो अहिलेसम्म 100 वर्षको यात्रा गरेर अगाडि बढ्यो होला। भनौँ कसैले त्यो प्राप्त गरेको छ भने उसले भन्ला यो कति टाढाबाट आयो, 100 प्रकाश वर्ष।
पक्कै पक्कै।
हामीले जुन क्याच गरेका छौँ त्यो 3 अरब प्रकाश वर्ष। यस विषयमा केही अब तपाईँ बोलिदिनुहोस् त।
यदि अन्तरिक्षमा अर्को कुनै ठाउँमा जीवनको सम्भावना छ र त्यहाँ हामी जस्तै जीव अथवा हामीभन्दा उन्नत अथवा हामीभन्दा कमसल खालका जीवहरू छन्, त्यति सर्वश्रेष्ठ एकदम इन्टलेक्चुअल छैनन् भने पनि, र हामीलाई विज्ञान प्रविधिको त्यहाँ विकास छ र अन्तरिक्षमा उहाँहरूले पनि अब यसो हेर्नु पऱ्यो कहाँ छन्, हामी जस्तै हामी एक्लै हो कि अरू पनि छन्, हामीले खोजे जस्तो हामी सेटी प्रोजेक्ट अन्तर्गत खोजिरहेको छौँ नि, ए छ कि छैन ब्रह्माण्डमा अरू पनि जीवको हामी जस्तै।
एलियनको खोजी,
एलियन त अब एलियन भनेको के हो भने अब अपरिचित चिज हो, अपरिचित जीव, अपरिचित जीवलाई चाहिँ हामीले एलियन भने हो, तर त्यो जीवै हो।
परग्रही,
हामीले इन्टेलेक्चुअल जीव यदि छ भने हामीले खोजे जस्तो उहाँहरूले पनि खोजिरहनु भएको छ भनेदेखि त्यो चाहिँ हामीलाई डिटेक्ट गर्ने भनेको रेडियो टेक्नोलोजीको रेडियो वेभ जबदेखि हामीले पृथ्वीबाट फाल्न थाल्यौँ त्यबदेखि हो, त्योभन्दा पहिलाको उहाँहरूले इतिहास भेट्नुहुन्न होइन। तर त्यो भन्दै गर्दा अरू कुनै तरिकाले पनि पृथ्वीबाट रेडियो वेभ्सहरू यदि यहाँबाट चाहिँ इमिट भइरहेछ भनेदेखि त्यो टेक्नोलोजी यदि त्यहाँ रहेछ भनेदेखि त्यो तरिकाले पनि डिटेक्ट गर्न चाहिँ सकिन्छ। सो यो सबै प्रविधिको हातमा रहनु भयो।
मतलब 100 लाइट इयर टाढासम्मको मान्छे यदि छ भने त्यहाँसम्म मात्रै पृथ्वीबाट सन्देश पुगेको छ, त्योभन्दा पारि त पुगेको छैन अहिलेसम्म पृथ्वीबाट कुनै सन्देश।
अब हामीले यानमै राखेर सबै आफ्ना कुराहरू पृथ्वीवासीको कुरा त भोएजरबाट पठायो होइन, यानमै यस्तो यस्तो हामी यस्तो मानव जाति हौँ, तिमीले भेट्यो भने चाहिँ हामीलाई सम्पर्क गर, हाम्रो जानकारी यो भनेर राखेर रेकर्ड राखेर पठाएको हो।
भोएजरबाट पठायो, त्यो त सायद इन्टरस्टेलर एजमा गइसकेको छ।
हजुर, त्यो हाम्रै सौर्यमण्डल हो। हामी आफ्नो सौर्यमण्डलको एजबाट बाहिर त भर्खर भर्खर निक्लिन लाग्यौँ नि होइन, पुगेको छैन। तर हाम्रो सौर्यमण्डलको साइज त एस्ट्रोनोमिकल युनियनमा हो होइन, तपाईँको खगोल एकाइमा हो, प्रकाश वर्षमा त होइन, एयुमा होइन।
खगोलिक एयु भन्छ न, एयु।
त्यो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामीले टाढा टाढा हेर्दाखेरि भनेको प्रविधिको चाहिँ तपाईँको परीक्षण, हाम्रो सोचको परीक्षण, हाम्रो वरिपरि रहेका वातावरण अन्तरिक्ष समेतलाई राखेर र अन्तरिक्षमा भएको विभिन्न कुरालाई बुझ्ने वातावरणको चाहिँ परीक्षण चाहिँ हो।
अब अन्तमा म तपाईँसँग एउटा जिज्ञासाहरू राख्न चाहन्छु। तपाईँले आफ्नो मास्टर डिग्रीको विषय प्लाज्मा फिजिक्स पनि भन्नुभयो।
हजुर,
What is plasma physics?
अब हामीले नर्मली पढ्दाखेरि चाहिँ म्याटरको 4 स्टेट अफ म्याटर्स पढ्यौँ, प्लाज्मा 5th state हो। तपाईँको कुनै पनि चिज चाहिँ अत्यधिक चाप तापमा
एकपटक यी सबै स्टेजै भनिदिनुहोस् न सामान्य दर्शकहरूलाई।
होइन, स्टेज अब हामी ठोस, तरल होइन, त्यसपछि ग्यास, अनि त्यसपछि थर्ड भने फोर्थ स्टेट भयो होइन, फोर्थ स्टेट भयो।
तरल, ग्यास, या त्यसैले मैले तपाईँलाई सोध्नु,
फोर्थ स्टेट चाहिँ तपाईँको हाम्रो फोर्थ स्टेटमा चाहिँ हामी नर्मली तरल, ठोस र ग्यास यो तिनवटा पढ्दै आइरहेको हो र तेस्रोको खासै चर्चा छैन। तर ब्रह्माण्डमा यदि हामीले हेऱ्यौँ भने, पृथ्वीमा बसेर बाहिरतिर हेऱ्यौँ या हामीले सूर्यमै हेऱ्यौँ भने सूर्यकोमा भएको पदार्थको अवस्था यो तिनटै होइन,
न ठोस, न द्रव, न ग्यास, प्लाज्मा.
त्यो प्लाज्मा हो होइन। भनेपछि हाम्रो ट्युबलाइट्सहरू हामीले युज गर्छौँ त्यो पनि प्लाज्मा स्टेटमा हामीले एक्टिभिटिजहरू भइरहेछौँ, गरेर हुन्छौँ। अहिले लेजर टेक्नोलोजीहरू त्यही स्टेटमा हामीले लगभग लगभग ट्रिगर गरेर हुन्छौँ, जुन किसिमको लेजर लगाएर गर्ने एक्टिभिटिजहरूमा होइन। सो ब्रह्माण्डमा खगोल विज्ञानको आँखाले हेर्दा या एउटा चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने ब्रह्माण्डको 99.99%, 99% सम्पूर्ण चिज प्लाज्मा स्टेटमा देख्छौँ। मलाई चाहिँ त्यो भएर मलाई प्लाज्मा पढ्न मन लागेको। प्लाज्मामा के हुन्छ,
Because sun has the mass of 99.9%
it's full, no, it's like full plasma. प्लाज्मामा के हुन्छ भने तपाईँको हामीले भन्छौँ नि यसको अणु त्यसको अणु, त्यो सबै छुट्टिन्छ। कि त परमाणु तपाईँको एटमभित्र भएका जुन सब एटोमिक पार्टिकल्स छन्, इलेक्ट्रोन र प्रोटोन, न्युट्रोन, यो छुट्टै छुट्टै अवस्थामा हुन्छन्।
in plasma state.
yes, त्यो छुटेका हुन्छन् भनेको एउटा सृष्टिको जुन सृजनामा हुँदै आयो भने जुन बिल्डिङ ब्लक्स अफ तपाईँको हामी युनिभर्स या बुझ्छौँ नि, त्यसको आधारशिला अथवा एउटा अणु या परमाणु भनौँ न, अणु त अब परमाणु मिलेर बन्यो, अणु पनि बन्ने चिजहरू त्यसमा पनि अब फेरि त्यो हामी त्यसमा बोजोनहरू अरू फर्मियन्सको कुरा गरौँला होइन, विभिन्न त्यसभित्रको नि सब एटोमिक पार्टिकलको कुरा गरौँला। तर एटोमिक पार्टिकलको कुरा गर्ने हो भने त्यो एटोमिक पार्टिकल सबै प्लाज्मा स्टेटमा हो। त्यो र त्यो लेभलसम्म हामीले जान सक्ने भएको हुनाले प्लाज्मामा चाहिँ मलाई पहिलादेखि इन्ट्रेस्ट, अब यो के रहेछ ब्रह्माण्ड सबै प्लाज्मा हो भने त यही पढ्नु पऱ्यो भनेर विशेष गरेर इलेक्ट्रोन प्रोटन्सका कुराहरू चाहिँ धेरै र त्यसले गर्ने विद्युतीय चापका कुराहरू, विद्युतीय ऊर्जाका कुराहरू, इन्टरेक्सन कुराहरू हेर्छौँ हामी।
एउटा रमाइलो कुरा सोध्नु मन लाग्यो कि म यो टेबललाई कुनै प्रकारले प्लाज्मा स्टेटमा पुर्याउन सक्छु?
त्यो बनाउन सकिएला, तर यो टेबल नरहला।
टेबल नरहला, तर यसलाई जुन अहिले यो ठोस छ, मैले यसलाई हिट दिएँ, यसका एटम लुज होलान्।
हजुर हजुर।
कुन टेम्परेचरमा एटम लुज भएर कि यसको इलेक्ट्रोन प्रोटोन नै छुट्टुन्, त्यो कति टेम्परेचर चाहिएला प्लाज्मा स्टेटमा पुग्नलाई?
अब त्यो मटेरियल हेरेर फरक फरक टेम्परेचर हुनसक्छ होइन। मैले ठ्याक्कै अहिले काठलाई बनाउन सक्छ सक्दैन भनेर त्यो चाहिँ भन्न सक्ने स्थितिमा रहेन।
मैले सोध्न खोजेको भने कि जनरली प्लाज्मा स्टेट कुन लेभलको हिटमा हुन्छ जनरल?
तर यहाँ चाहिँ अब इन जेनरल मैले तपाईँलाई भने सन प्लाज्मा स्टेटमा छ भने चाहिँ सनको टेम्परेचर कति छ?
सनको त भेरियस छ, 5000 सायद 5600देखि 1.5 करोडसम्म छ।
त्यो त बाहिरको हो नि होइन, होइन हजुर।
1.5 इनर कोर त सायद 1.5 करोड हो।
सो भनेको तपाईँको कम्तीमा 5-6 हजार चाहिँ डिग्री सेन्टिग्रेड त हुनु पऱ्यो प्लाज्मा स्टेटमा जानको लागि। सो हाई टेम्परेचर हुनु पऱ्यो होइन। तपाईँको धेरै नै हाई टेम्परेचर नभइकन प्लाज्मा स्टेटमा जाँदैन। यति टेम्परेचर हुनु पऱ्यो कि त्यो एटम सब एटमिक पार्टिकलमा टुक्रिनु पऱ्यो।
तर एउटा फेरि अर्को जिज्ञासा आइलाग्यो, अब तपाईँसँग नै सोध्नु पऱ्यो मैले, अरू त मैले को भेटौँला। प्लाज्मा स्टेटमा जब अणुको सेप छैन, परमाणुको सेप छैन, इलेक्ट्रोन प्रोटोन छुट्टै छुट्टै छन्, त्यहाँ चाहिँ सूर्यमा त्यो स्टेट छ, त हामी डिफाइन कसरी गर्ने what is hydrogen and what is helium, त्यो डिफाइन कसरी हुन्छ प्लाज्मा स्टेटमा?
हजुर हजुर। अब हाइड्रोजन र हिलियम के छ भने हामीले के भन्छौँ, सूर्यमा हाइड्रोजन छ। अब यहाँ बुझाइमा हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने यदि न्युक्लियस, जस्तो हामीले एटम भन्दाखेरि त न्युट्रल क्यारेक्टर न्युट्रल हो, तर त्यसबाट तपाईँले इलेक्ट्रोन निकालिदिनु भने जुन बच्छ, हामीले सूर्यको विषयमा हाइड्रोजन भनिराख्दाखेरि हाइड्रोजनको न्युक्लियसको कुरा गरेर इलेक्ट्रोनको होइन। इलेक्ट्रोन्सहरू चाहिँ लुज भएर गइसकेका हुन्छ होइन। हामी हाइड्रोजन तपाईँको आयनको कुरा गरेर आयो त्यहाँ, बुझ्नुभयो नि। सो एउटा न्युट्रल हाइड्रोजनको कुरा गरिरहेको होइन, आइसोटोप्स पनि भन्न सकिन्छ विभिन्न फर्ममा होइन, तर त्यो चाहिँ एक्टिभ फर्ममा हो, न्युट्रल फर्ममा होइन।
आइसोटोप्स मिन्स
हामीले प्रकृतिमा देख्ने धेरै कुराहरू यदि रेडियो आइसोटोप्सहरूले हेऱ्यौँ भने बाँकी चाहिँ न्युट्रल फर्ममा एटम्सहरू छन् होइन, मटेरियल्सहरू, तर त्यहाँ चाहिँ एक्टिभ फर्ममा छन् उनीहरू चाहिँ इलेक्ट्रोन निक्लेपछि एक्टिभ हुन्छ।
तपाईँले टाइम दिनुभयो, देशसञ्चार आउनुभयो, हाम्रो दर्शकहरूलाई साइन्सको रमाइलो कुरा भनिदिनु भयो, यसको लागि धन्यवाद।